देवचुली नगरपालिकामा सङ्घीय संरचनापछि थुप्रै विकासका कामहरू भएका छन्, जसमा जुन देवचुली नगरपालिकाभित्र हरेक कुराको समस्याहरू थियो। जुन खानेपानी आधारभूत आवश्यकतामा खानेपानी जस्तो कृषि, सिँचाइ, खानेपानी जस्ता महत्त्वपूर्ण चिजहरूमा पनि देवचुली नगरपालिकामा असाध्यै गाह्रो थियो। देवचुली नगरपालिकाको कुमसतमा त ट्याङ्कीबाटै पानी लगाएर खाने अवस्था थियो। देवचुली नगरपालिकाको वार्ड नम्बर 4 मा म आफै जनप्रतिनिधि भएर जाँदाखेरि गाग्री जर्किनहरू लाइन राखेर पानीको पालो थापेर पालो कुरेर बस्ने अवस्था थियो र थुप्रै खालका समस्याहरू देवचुली नगरपालिकाभित्र थिए। अहिले सबैसम्म सडक पुगेको छ, आधारभूत आवश्यकता सबैको घरमा एक घर एक धारा छ। देवचुली नगरपालिकाभित्र कति ठाउँमा बत्ती पुगेको थिएन, विद्युत पुगेको थिएन। अहिले सबै ठाउँमा एक घर एक बत्ती, एक घर एक धारा पुगेको छ। र सिँचाइको हिसाबले हेर्दाखेरि पनि थुप्रै बोरिङहरू, सेलो ट्युबवेल, डिप बोरिङहरू, सिँचाइ कुलोको लागि कुलो निर्माणहरू धेरै भएका छन्। कृषि उत्पादनमा यसले धेरै टेवा पुगेको छ। र यहाँका झलुङ्गे पुल, पक्की पुलहरू यहाँ थिएनन्, एकदमै कम थियो र हामीले यहाँ झलुङ्गे पुललाई त हामीले लगभग सबै आवश्यकता अनुसार झलुङ्गे पुल बनाएर सकेका छौँ। पक्की पुल पनि हामी धेरै 12-15वटा जति पक्की पुल हामीले यो नगरपालिकामा मोटरेबल पुलहरू बनाएका छौँ। र यहाँ देवचुली नगरपालिकाको यो ठाउँमा देवचुली नगरपालिका पहिला साबिक 4वटा गाविस मिलेर बनेको नगरपालिका हो र यो नगरपालिका भौगोलिक हिसाबले एकदमै सजिलो, 17वटा वार्डमा करिब एक घन्टामै 17वटा वार्डमा पुग्न सकिने पालिकाभित्र पर्छ। र यो आर्थिक हिसाबले हेर्दाखेरि पनि यो नगरपालिकामा उत्पादनको हिसाबले हेर्ने हो भने हामी दुधमा आत्मनिर्भर छ यो नगरपालिका, र अन्डामा पनि आत्मनिर्भर छ, महमा आत्मनिर्भर छ। कृषिमा पनि अहिले असाध्यै धेरै नगरपालिकाले लगानी गरेको छ। हामीले साइलेज प्लान्ट बनाएका छौँ यहाँ नगरपालिकाभित्र र त्यो हिसाबले पनि दुधमा बाहिरबाट जति परालहरू आउँथ्यो, मलाई लाग्छ हामी जनप्रतिनिधि नहुँदाखेरि यहाँ ट्रकका ट्रक परालहरू आउँथ्यो र अहिले त्यति धेरै पालिकाभित्र पराल छिर्दैन। किन भन्दाखेरि साइलेजले त्यति धेरै काम गरेको छ। साइलेज प्लान्टले हाम्रो नगरपालिकाको जुन व्यावसायिक रूपमा पाल्ने गाई भैँसी पाल्ने जुन उपभोक्ताहरू हुनुहुन्छ त्यसलाई असाध्यै त्यसले सहयोग गरेको छ। त्यति धेरै परालमा खर्च भएको थियो, त्यो एकदमै कम भएको छ, लागत कम भएको छ, आम्दानी बढी भएको छ। र उत्पादनको हिसाबले हेर्दा अहिले हामीले नगरपालिकाभित्र पनि पकेट क्षेत्रको रूपमा कृषिलाई पनि पकेट क्षेत्रको रूपमा हामीले विस्तार गरेका छौँ। हामीले धान पकेट क्षेत्र, मकै पकेट क्षेत्र, गाई पकेट क्षेत्र र बाख्रा पकेट क्षेत्र, बुङ्गुर पकेट क्षेत्र, हाँस पकेट क्षेत्र र कुखुरा पकेट क्षेत्र। हामीले खास गरेर कुखुरा र हाँस पकेट क्षेत्र हामीसँग दुईवटा होमस्टेहरू छ, पिपरहर होमस्टे र बोटेमाझी होमस्टे, 17मा र 1 नम्बरमा होमस्टे छ। त्यो होमस्टे प्रवर्धन गर्नको लागि जुन लोकल चिजहरू खुवाउनुपर्छ होमस्टेमा, यसलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले हाँस पकेट क्षेत्रको रूपमा खास गरेर बाहिरबाट होमस्टेमा उहाँहरूलाई हाँस चाहिने, कुखुरा चाहिने, बाहिर चितवनदेखि उहाँहरूले किनेर ल्याउने, त्यसलाई देखेर हामीले हाँस पकेट क्षेत्रको रूपमा हामीले रजरमा हाँस पकेट क्षेत्र र 1 नम्बरमा जुन केउरेनीमा हामीले कुखुरा पकेट क्षेत्र हामीले स्थापना गरेका छौँ। त्यहाँ समूह बनाएर समूह स्थापना गरेका छौँ। र हामीले बाख्राको लागि पहाडी बेलमा जुन पुर्खौँदेखि पाल्दै आएको समुदाय, मगर समुदाय, उसले सधैँ बाख्रा पाल्थ्यो, सधैँ बुङ्गुर पाल्थ्यो, तर पनि उसले व्यवस्थित रूपले पाल्थेन। हामीले अहिले उसलाई व्यवस्थित रूपले पाल्नको लागि, खोरगोठ सुधार गर्नको लागि हामी लगानी गरेका छौँ। हामी बाख्रा नै उहाँहरूलाई उन्नत जातको बाख्रा त होइन, खरी बाख्रा र हामीले बोका, उन्नत जातको बोका उहाँहरूलाई दिएर हामी समूह बनाएर खोरगोठ सुधार गरेर अहिले हामीले किर्तिपुर, बन्दीपुर, बाह्रकोल, बेलसोरा र कुमसत पहाडी बेलमा हामीले यो बाख्रा पालन कार्यक्रमहरू सुरु गरेका छौँ। र देवचुली नगरपालिकाको वार्ड नम्बर 7 र 8मा बुङ्गुर पकेट क्षेत्रको रूपमा हामीले 7लाई र 8लाई बुङ्गुर पकेट क्षेत्रको रूपमा हामीले विस्तार गरेका छौँ। र यहाँ खास गरेर कृषि र पशु जुन क्षेत्रबाट हामीले आय आर्जन बढाउने हिसाबले यसरी काम गरेका छौँ भने शिक्षा क्षेत्रमा हामीले असाध्यै धेरै शिक्षामा लगानी गरेका छौँ। गुणस्तरीय शिक्षा हामीले प्रदान गर्नुपर्छ भनेर हामीले शिक्षाको लागि पनि नगरपालिकाले असाध्यै धेरै लगानी गरिरहेका छौँ। र यहाँ हामीसँग दुईवटा अहिले नमुना माध्यमिक विद्यालयहरू छन्। विद्यार्थी सङ्ख्या पनि त्यत्तिकै धेरै छ हामीसँग। विद्यालयहरू केही मर्ज गर्न पर्ने छ, केही काम गर्न हामीले अझै पनि बाँकी नै छ। विद्यालय मर्ज गर्नुपर्नेहरू, विद्यालयलाई अझै व्यवस्थित गराउनु पर्ने छ। स्वास्थ्य क्षेत्रमा हामीले जुन हामीलाई सामान्य बिरामी हुँदा हामी जुन पिएचसीमा हामी जान्थ्यौँ, प्राथमिक स्वास्थ्य केन्द्रमा हामी जान्थ्यौँ, यसलाई नगर अस्पताल बनाउनुपर्छ भनेर अहिले हामीले 24 घन्टा नगर अस्पतालबाट हामी जुन सुविधा दिइरहेका छौँ। अहिले हेर्दाखेरि पनि दैनिक रूपमा 300देखि 400 बिरामीहरू हाम्रो नगर अस्पतालबाट सेवा लिइरहेको अवस्था छ। र त्यही सेवा लिनको लागि हामी चितवन जानुपर्ने र त्यहाँ चितवन जाँदा आफ्नो समयको त्यत्तिकै खर्च हुने र अरू पैसाको पनि त्यत्तिकै खर्च हुने र यहाँ बिमा कार्यक्रमहरू हाम्रै पालिकाबाट सञ्चालन हुन्छ। र यहाँबाट अहिले धेरै यहाँको समुदायले अहिले नगर अस्पतालबाट धेरै सेवा सुविधाहरू लिनुभएको छ। दैनिक औषधि खानेहरू पनि अहिले असाध्यै खुसी हुनुभएको छ कि यही औषधि खाँदाखेरि बाहिर किन्दा धेरै खर्च हुन्थ्यो, हामी बिमाबाट पाएका छौँ भन्नुहुन्छ। काम गर्दै जाँदा सबैलाई सन्तुष्टि बनाउन त सकिँदैन, तर पनि नगर अस्पतालबाट हामी काम गर्ने चाहिँ सन्तुष्टि छौँ। नगरपालिकाबाट नगर अस्पतालबाट 24 घन्टा डाक्टरसहितको सुविधा र हामीले बार मिलाएर विशेषज्ञ सहितको सुविधा हामीले यहाँ दिन सफल भएका छौँ। र हामीले अरू महिला सशक्तिकरण कार्यक्रमहरू हामी उपमेयरसँग महिला सशक्तिकरण कार्यक्रम, उपमेयरसँग महिला उद्यमी कार्यक्रम, उपमेयरसँग किशोरी सशक्तिकरण कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। र बालबालिकाको क्षेत्रमा पनि यो नगरपालिका बालमैत्री नगरपालिका हो। हामीले यहाँ बालबालिकाको क्षेत्रमा नि थुप्रै कार्यक्रमहरू, बाल सञ्जाल बनाउने क्लबहरू, जुन विद्यालयमा बाल क्लबहरू गठन गर्ने, नगर स्तरीयमा बाल सञ्जालहरू हामीले गठन गर्ने गरेर बालबालिकाको क्षेत्रमा पनि हामीले लगानी गरेका छौँ। खेलकुदको क्षेत्रमा यो नगरपालिका अब प्रदेशमा पनि अब राम्रो पालिकाको हेर्दाखेरि प्रदेशमै अब किशोरीहरूलाई हामीले भलिबल खेलाउँदा प्रदेशमै पनि फर्स्ट भएको छ र जिल्लामै पनि हाम्रो एकदमै राम्रो यो पालिका खेलकुदको क्षेत्रमा पनि एकदमै अगाडि बढेको छ। हामी यो खेलकुदको क्षेत्रमा पनि हामी धेरै लगानी गरेका छौँ। हामीले यो पालिकामा समग्र सर्वाङ्गीण विकास हामीले यो पालिकामा गरेका छौँ। यो पालिकाको अब रोडको हिसाबले हेर्ने हो भने पनि हामी सबै ठाउँमा रोड पुर्याएका छौँ र हामीले सबै ठाउँमा बाटो पिच गर्न नसके पनि हामीले बाटोलाई कति धेरै ठाउँमा त कालोपत्रे नै गरिसकेका छौँ। हामीले रिङ रोड बनाएर रिङ रोड मार्फत कालोपत्रे गरेका छौँ र हामीले अरू ठाउँमा अरू गोरेटो खोलेका ठाउँहरूमा पनि हामीले केही नभए नि नाला बनाएर त्यहाँ ग्राभेलहरू गर्ने काम गरेका छौँ। र हाम्रो पालिकामा अझै ठुलो समस्या हामीसँग राष्ट्रिय निकुञ्ज, हामीसँग राष्ट्रिय साई चितवन राष्ट्रिय निकुञ्ज भन्दै आएको, अब अहिले पनि राष्ट्रिय निकुञ्जकै रूपमा नै छ। हामीले यसलाई अब हटाउन त हामी सकेनौँ र पनि यहाँभित्र ठुलो समस्या छ। वन्यजन्तुले धेरै मानवीय क्षति पुर्याएको छ र बालीनालीमा पनि त्यत्तिकै क्षति पुर्याएको छ। त्यसलाई हामीले अब कसरी निवारण गर्नुपर्छ, न्यूनीकरण गर्न, कसरी न्यूनीकरण गरेर त्यसलाई निवारण गर्नुपर्छ भन्नेमा हामी सुरुदेखि नै लाग्यौँ र पनि अझै पनि हामी यसमा सफल भएका छैनौँ। हामी सरकारसँग, सङ्घीय सरकारसँग हामीले सधैँ वर्षमा हामीले जुन विशेष योजना माग्ने क्रममा हामीले करिब 4-5 वर्ष भयो हामीले विशेष योजना मेसजाली लगाउने भनेरै हामीले मागिरहेका छौँ। अहिले हामीले अन्तिम अन्तिम पनि भएको छ। हामीले राष्ट्रिय निकुञ्ज को छेउमा हामीले मेसजाली लगाएर त्यहाँबाट वन्यजन्तु जे भयो भने मानव बस्तीमा नआओस्, मानव बस्तीमा नआएर बालीनालीमा नोक्सान नहोस् र मानवीय क्षति नहोस् भन्ने हिसाबले हामीले विशेष योजनामा जुन तारजाली लगाउने काम गरेका छौँ। करिब करिब हामीले यो वर्ष तारजाली लगाउने काम सक्छौँ। र जुन राष्ट्रिय निकुञ्जको छेउमा बस्ने जुन समुदाय छ उसलाई राति आएर मेरो बाली खाइदिन्छ कि, कोही हाम्रो कोही आएर गैँडाले बाघ भालुले हामीलाई मृत्यु पो बनाउने हो कि भन्ने डर तरासबाट मुक्त बनाउनको लागि हामीले यो वर्ष करिब करिब त्यो सकिन्छ भन्ने लागेको छ। अब कति हुन्छ, अहिले पनि हामीले विशेष योजनामा त्यही नै ल्याएका छौँ। त्यही विशेष योजनामा तारजाली लगाउने नै भनेर हामीले योजना हालेका छौँ। देवचुली नगरपालिकाको पहाडी क्षेत्रमा हेर्दा अहिले किर्तिपुर बन्दीपुरमा त बाटो पिच भएकै छ र त्यहाँ अहिले हामीले त्यहाँ बन्दीपुरमा भुइँकटहर, खास गरेर भुइँकटहरलाई हामीले धेरै उत्पादन हुन्छ, उसले बजार पाएको छैन र अब त्यसलाई बजारीकरणको गर्नको लागि पनि हामीले अब कसरी लाने भनेर हामी अगाडि बढेका छौँ। अहिले हामीसँग मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम यो पालिकामा सुरु भएको छ। खास गरेर हामीले कृषिमा हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर कृषि पाठशाला, कृषि एम्बुलेन्स जस्ता योजनाहरू हालेर हामीले अहिले सम्झौता गरेका छौँ मुख्यमन्त्री कार्यालयमा। हामीले विशेष गरेर देवचुली नगरपालिकामा कृषिलाई नै अब अहिलेको भनेको खास गरेर पर्यटन, कृषि, व्यापार नै हो, तर पनि हाम्रो यो पालिकामा हेर्दा उत्पादनको हिसाबले हेर्दाखेरि पनि कृषि नैबाट नै उत्पादन गर्दाखेरि हामीले आत्मनिर्भर हुने देखिएको छ। त्यसले गर्दा हामीले अहिले योजना पनि मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम पनि यसरी नै हामीले कृषिमैको लागि हालेका छौँ। अहिले हामीले जुन व्यवसाय हिसाबले हामीले जसले हामीले किसानलाई लगाउन लगाइयो उसले बजार पाएको छैन, उसलाई बजारको समेत ग्यारेन्टी गरिदिएर हामीले यो कार्यक्रमबाट उत्पादन गर्ने किसान पनि नमर्ने, उसले बजार भाउ पाएन भने पनि त्यसको ग्यारेन्टी गर्ने गरी अहिले यो कार्यक्रम हामीले सुरु गरेका छौँ। समग्र रूपमा देवचुली नगरपालिकाको विकासले हेर्दा भौतिक संरचनामा हामीले ठुलो विकास गरेका छौँ भन्ने लाग्छ। हामीले प्रदेशबाट, हामीले सङ्घबाट र प्रदेशबाट सबै खानेपानीहरूमा ठेक्का हालेर अहिले खानेपानी त आधारभूत आवश्यकता पुरा भएको छ। आधारभूत आवश्यकताले मात्रै भएन, यहाँको गुणस्तरीय खानेपानी समुदायले स्वस्थ पानी खाने पाउनुपर्छ भन्ने हिसाबले पनि अब यहाँ धेरै खानेपानीहरूमा अहिले अब यो फिल्टरसहितको खानेपानीहरू निर्माण भइरहेको अवस्था छ। र यो पालिकामा उत्पादनको हिसाबले पनि पहाडमा हेर्दाखेरि पनि अब त्यहाँ के उत्पादन हुन्छ त, अहिले त हामीले पहाडी क्षेत्रमा खास बाख्राकै पकेट क्षेत्र बनाएको छौँ र पनि अब अहिले हेर्दाखेरि बेलसोरा बाह्रकोलमा हेर्दाखेरि कुचो, अम्लिसो कुचो छ र त्यो अम्लिसो कुचोबाट उनीहरूले बिक्री नभएर त्यत्तिकै राखेको अवस्था छ। नगर र पालिकाले अघिल्लो वर्ष केही बजेट राखेर उसलाई बजारको व्यवस्थापन गरिदिने, केही नभए उसलाई ढुवानीको समेत व्यवस्था गरिदिने भनेर हामीले बजेट छुट्याएर राखेका छौँ। हाम्रो यस्तो ठाउँहरू छ कि एकदमै यो नगरपालिका पर्यटकीय हिसाबले पनि असाध्यै राम्रो नगरपालिकाभित्र पर्छ। देवचुली डाँडा हामीसँग पदमार्गको रूपमा हामीले यसलाई जुन हामीले केबुल कार राख्ने पनि धेरै पटक कुरा गरियो। त्यो कुरा गर्दै गर्दा अहिले त्यहाँको ठाउँ खास गरेर देवचुली डाँडामा त्यहाँ जुन हामीले केबुल कार राख्ने ठाउँको त्यति राम्रो व्यवस्था गर्न नसक्ने भएको कारणले हामीले अध्ययन त गरियो, तर पनि व्यवस्था नभएको कारणले अहिले हामीले पदमार्ग देवचुली डाँडालाई पदमार्गको रूपमा विकास गर्ने भनेर सङ्घीय सरकारबाट अब यो कर्मगत बजेट पनि आएको छ। पालिकाले पनि पहिल्यैदेखि नै आफूले सक्दो अनुसारको बजेटहरू छुट्याएर हामी अगाडि बढेका छौँ। र हामीसँग अरू यो पालिकामा अब घुमौरे पिकनिक स्पोट छ, त्यो पनि त्यत्तिकै महत्त्वका साथ अगाडि बढेको छ। त्यसमा पनि अब पालिकाभित्रको पालिका बाहिरको धेरैहरू अब पिकनिकको स्पोटको हिसाबले, मनोरञ्जनको हिसाबले, पार्कको हिसाबले त्यहाँ आउने, अब त्यहीँ अब खुसी हुने, रमाउने त्यो एउटा ठाउँ असाध्यै महत्त्वपूर्ण ठाउँ अब घुमौरे पिकनिक स्पोट बनेको छ। हामीसँग अरू ठाउँहरू पनि त्यस्तै जलाधार क्षेत्रहरू पनि छन् हामीले गर्नुपर्ने। हामीसँग पोखरी तालहरू छ, खास गरेर वन्यजन्तुहरूले अब पानी खान पाउनुपर्छ भन्ने हिसाबले हामीले जङ्गलको छेउमा पोखरीहरू बनाएका छौँ। खास गरेर माथि सिँचाइ रिचार्जिङ पोखरीहरू हो। रिचार्जिङ पोखरी बनाइयो भने तल पानीका मुहानहरू सुक्दैनन् र सिँचाइ गर्नको लागि पनि बोरिङहरूलाई पनि समस्या पर्दैन।
भोलि सिँचाइ कुलोको लागि पनि समस्या पर्दैन भनेर हामीले रिचार्जिङ पोखरीहरू पनि यो पालिकामा हामीले निर्माण गरेका छौँ। हामीले पोहोर साल पनि हामीले निर्माण गऱ्यौँ। खास गरेर हामीसँग घुमौरीमा पनि छ, अरू 3-4 ठाउँमा हामीले यसरी पोखरी निर्माण गरेका छौँ वन क्षेत्रको छेउमा। यसरी गर्दाखेरि दोहोरो फाइदा हुने, वन्यजन्तुले नि खान पाउने र हाम्रो पनि रिचार्जिङ, पानी रिचार्जिङ हुने र पछि सिँचाइको लागि पनि सजिलो हुने। सिँचाइको हिसाबले हेर्दाखेरि हामीले यति धेरै बोरिङ बनाइयो कि यो समयमा जुन यो सङ्घीय संरचनापछि सेलो ट्युबवेल र बोरिङ भन्ने भने त हाम्रो नगरपालिकामा करिब मैले ठ्याक्कै यति त डाटा हेर्नै पर्छ, मैले 70-75वटा त हामी कहाँ बोरिङहरू नै छ। र स्यालो गर्दा त स्यालो र डिप ट्युबवेल गरेरै हामीसँग त्यति धेरै बोरिङहरू छ। सिँचाइ कुलो भन्ने हो भने त हामीले सिँचाइ कुलो त हामी थुप्रै खालका सिँचाइ कुलोहरू, थुप्रै खालको भन्दाखेरि जुन गल्छी नियन्त्रण गरेर पनि हामीले तल पानी ल्याएर पोखरी बनाएर त्यसबाट पनि सिँचाइ गर्ने गरी धेरै थरीबाट हामीले सिँचाइ गर्नको लागि पोखरीमा राखेर पनि सिँचाइ गर्ने र कुलोबाट पनि डाइरेक्ट खोलाबाट ल्याउने गरी पनि सिँचाइ गर्ने गरी हामीले धेरै नै कुलाहरू निर्माण गरेका छौँ। अहिले पनि हामीले नगरपालिकाले बाटो बनाउनुभन्दा, बाटो त एउटा आधारभूत आवश्यकतै हो र पनि उत्पादनको लागि हामी सिँचाइ कुलो, खानेपानी जस्ता विषयहरूमा बजेटहरू विनियोजन गरेर यो नगरपालिका अगाडि बढेको छ। आर्थिक हिसाबले हेर्ने हो भने अरू पालिकामा जुन बजेटहरू हाम्रोभन्दा बढी आउँछ, विकासको हिसाबले हेर्ने हो भने यो पालिका विकासको हिसाबले अरू पालिकाभन्दा पछाडि छैन, हामी अगाडि छौँ। हामी सबै क्षेत्रलाई समेटेर यो नगरपालिकाले काम गरेको छ। सबै अरू पालिकालाई जोड्ने हाम्रा मोटरेबल पुलहरू, अरू पालिकालाई जोड्ने हाम्रो पहाडी बेलमा पनि जोड्ने गरी हामीले अहिले बाँकी रहेका ठाउँहरूमा पनि ट्र्याक जोड्ने गरी हामीले बजेट विनियोजन गर्दैछौँ। जस्तै बाह्रकोट बेलसोराबाट हुँदै हामी गैँडाकोट जोड्ने बाटाहरू, जस्तै हाम्रैबाट बन्दीपुरबाट, जस्तै हामी कुमसतबाट किर्तिपुर जोड्ने बाटाहरू, यस्तालाई हामी सबै बाटाहरूको ट्र्याकहरू खोलेर हामी अगाडि बढेका छौँ। देवचुली नगरपालिकामा सामाजिक हिसाबले हेर्दा, ज्येष्ठ नागरिकको हिसाबले हेर्दा, ज्येष्ठ नागरिकहरूलाई हामीले यो पालिकाले हामीले सम्मान गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई हामीले यो वर्ष हामीले जुन जानकी मन्दिरसम्म हामीले भ्रमण लैयो, खुसी बनायो। यहाँबाट सञ्जाल पनि छ, समिति पनि छ, त्यसले पनि काम गरेको छ। र अर्को हेर्दा न्यायिक समितिबाट पनि म त्यसको संयोजक पनि हो। यो पालिकामा आएका जुन मुद्दाहरू हुन्छ, हामीसँग आएका मुद्दाहरू हुन्छ, त्यो मुद्दाहरूलाई हामी यहाँ दर्ता गर्छौँ। हाम्रो मिलमिलाप केन्द्रहरू वार्ड नम्बर 16वटा 17वटा वार्डमा हाम्रो मिलमिलाप केन्द्रहरू छ। मिलमिलापकर्ताहरू हाम्रो असाध्यै सक्षम हुनुहुन्छ। यहाँबाट पठाएको जुन मुद्दाहरू हुन्छ त्यसले उहाँहरूले धेरैजसो मुद्दाहरू उहाँले उहीँ मिलाउनुहुन्छ, आफ्नै वार्डमा मिलाउनुहुन्छ। एकजना वा एउटा वार्डमा 3जना हामीले मिलमिलापकर्ताहरू बनाएका छौँ। उहाँहरूले आफ्नै वार्डमा धेरै पठाउनुहुन्छ, कुनै मिलेन भने पालिकामा पठाउनुहुन्छ। पालिकामा पठाएको मुद्दाहरूलाई हामीले फेरि 3जना न्यायिक समितिले त्यसलाई हामीले समाधान गर्छौँ। र हामीले धेरै योबाट त हामी के भन्न चाहन्छौँ भने धेरै समुदायमा लुकेर बसेका, समस्याहरूमा परेका, अदालतसम्म जान नसक्ने व्यक्तिहरूलाई अहिले गाउँघरमै मिलमिलाप केन्द्रहरूमै धेरै मुद्दाहरू मिलेर उहाँहरू खुसी भएर अगाडि बढ्नुभएको छ। केही केही निर्णय गर्नुपर्ने मुद्दाहरू, निरूपण गर्नुपर्ने मुद्दाहरूलाई नगरपालिकाको न्यायिक समितिले त्यसलाई हामी समाधान गरेको छ। अस्ति मात्रै हाम्रो जिल्ला अदालतबाट न्यायाधीश आउनुभएको थियो, श्रीमान आउनुभएको थियो। उहाँले खुसी पनि लाग्यो, यो पालिकाको न्याय सम्पादन अदालत बराबर छ म्याम, ल धन्यवाद दिनु भन्नुभयो। त्यसैले पनि राम्रै काम गरिया रहेछ भन्ने महसुस भएको छ। यो पालिकामा अरू समग्र हिसाबले हेर्ने हो भने यो पालिकामा सामाजिक हिसाबले, आर्थिक हिसाबले, न्याय सम्पादनको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले, सबै हिसाबले यो नगरपालिका असाध्यै अगाडि बढेको छ, असाध्यै राम्रो काम भएको छ।